जसको मगजमा जातिवादको ज्वरो, जातिवादको खिया दिमागभित्र छ, उसले जातिवादी देख्ने हो नि त।
तर जातिवादी त होइन।
हर्क साम्पाङलाई जातिवादी, त्यो जातिवादी खिया मगजमा भएकोले देख्ने हो भनेपछि बुझ्नु न, हर्क साम्पाङलाई जातिवादी त्यसले भन्छ जसको मगजमा जातिवादी खिया अझै उत्रेको छैन क्या। त्यो जातिवादी खियाले जालो हालेको छ, त्यसले जातिवादी देख्ने हो। अनि हर्क साम्पाङकोमा जातिवादी देख्ने भए तपाईँको त्यहाँ जति पनि श्रम गर्न गएका छन् अनि त्यो बाहुनहरू नआइज भने सुन्नु भएको छ?
त्यो त छैन,
अथवा त कुन समुदायको त नआइज, राई मात्रै आइज भने छ?
त्यो त छैन सर।
अनि त्यो छैन भने अनि त्यहाँ जातिवाद कसरी हुन्छ? अनि यो त हो, जातिवादी चाहिँ हुन् श्रम चल्ने, सिप चल्ने, पानी नचल्ने, नचलाउनेहरू चाहिँ जातिवादी हुन्। यसरी बुझ्नुहोस् न, छुवाछुत गर्नेहरू चाहिँ जातिवादी हुन्।
छुवाछुत गर्नेहरू चाहिँ
अनि श्रम चल्ने, जवानी चल्ने, सिप पनि चल्ने, पानी चाहिँ नचल्ने भन्ने हुन्छ हो। त्यो चेतनाका मान्छे जातिवादी। जेन्जीभन्दा अलिकति सिनियर होला क्या। अनि जेन्जीको सबै कुरा बुझेको प्रिय जेन्जी, म त जेन्जी उमेरको पनि होइन, जेन्जीको आन्दोलनमा कोही जाउला खबरदार भन्ने बालनजीले नेतृत्व लिदिया भए हुन्थ्यो नि त। समस्या सबै चमत्कारिक रूपमा हल हुन्थ्यो होला। उहाँलाई जेन्जीले प्रधानमन्त्री मानेकै थियो। एकचोटि बालनजी पनि प्रधानमन्त्री भएको हामी पनि हेर्थ्यौँ, उहाँको क्षमता, योग्यता, दूरदर्शिता सबै देखिन्थ्यो नि त। अनि बालनजी किन चाहिँ मुसाको दुलो खोजेर पछाडि सर्या नि, फोनै नउठाएर भाग्या किन? उचाल्ने त उभिनु पर्यो नि। बरु हर्क साम्पाङजी धरानबाट आउनुभयो त त्यस्तो सङ्कटमा
होइन, पीडितहरू जो मृतकहरू हुनुहुन्छ उहाँहरूको अन्त्येष्टिमा पनि बालेन पुग्नु भएन। हर्क साहेब त हस्पिटल पुग्नुभयो।
होइन। अब हर्क साम्पाङजी जनताको मान्छे, जनताका जहाँ समस्या पर्छन् हर्क साम्पाङजी त्यहीँ पुग्नुहुन्छ होइन। बालनजी कसको मान्छे हो मलाई थाहा भएन, अब त्यसको धेरै टिका टिप्पणी पनि नगरौँ होइन। अब जनताले बुझ्नुपर्ने मान्छेले बुझिसके, जोसँग चेत छ, थोरै राजनीतिक नलेज छ, जसलाई देशको माया छ, तिनीहरूले बुझ्न पर्छ। सामान्यभन्दा सामान्य जनताले बुझ्ने गरी, देखिने गरी, सुनिने गरी, अनुभूत गर्ने गरी अगाडि आएको देशभक्त राष्ट्रवादी पात्र हर्क साम्पाङ हुन्। त्यो मैले मात्रै भन्ने कुरा होइन, यो देशभरिका मान्छेले भन्ने कुरा हो, देशभक्त जनताले भन्ने हो, प्रगतिशील जनताले भन्ने हो, राष्ट्रवादी जनताले भन्ने हो, जसको हृदयभित्र देश छ।
बालेन शाहको हृदयभित्र देश छैन।
अब भ्रमित होइन, कोही राष्ट्रवादी भ्रमित पनि हुनसक्छ, उसले पोलिटिक्सलाई, राजनीतिलाई गहिरो गरी अध्ययन नगरेको, नबुझेको पनि हुनसक्छ। त्यो होइन। बालेन शाहलाई अब कुतत्तै किन भन्नु, तर मैले चाहिँ उहाँभित्र देशभक्ति र राष्ट्रवाद छ भन्ने महसुस गरिनँ, गर्दिनँ, म
तपाईँ त उहाँको मातहतमा
गर्दिनँ, मैले ठाडै भनिसकेँ।
होइन, उहाँको मातहतमा रहेर तपाईँले त ऊ पनि गर्नुभयो, नगर प्रहरी पनि हुनुहुन्थ्यो।
मलाई महसुस भएन उहाँको व्यवहारले, उहाँका गतिविधिले मलाई उहाँ देशभक्त राष्ट्रवादी हो भन्ने महसुस भएन। पहिला मैले ठाने हो होइन, म त्यो चाहिँ भ्रममा रहेछु र मलाई पछिल्लो समय उहाँलाई भेटे पनि होइन। अब यो भन्यो भने रिस्पेक्ट हो, यसले आलोचना गर्यो भन्छन्। राजनीतिलाई गहिरो गरी अध्ययन गर्नुहोस् न। मैले त दुई तिनवटा उहाँले गरेका गतिविधिबाट एउटा विरुद्ध, एउटाको पक्षमा अर्कोको विरुद्ध प्रयोग हुने पात्र राष्ट्रवादी हुन सक्दैन।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
अब आराम हुनुहुन्छ अहिले?
ठिक छ।
अब फागुन 21 को जसरी चुनाव हुँदैछ, फागुन 21 मा नयाँ पार्टीहरू गठन गर्ने भनेर एकदम दौडधुप होडबाजी चलिरहेको छ। अब धरानको मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी भनेर दर्ताको प्रक्रियामा छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँ पनि विशेष गरी त्यो टिमसँग आबद्ध व्यक्तित्व, कुनै पद दाबी गर्नु भएको छ कि छैन, कि के छ सर? कसरी अगाडि बढ्दा राम्रो होला?
यो पद दाबी गर्ने दाबी नगर्ने विषय नै होइन। पार्टी राजनीतिक रूपमा स्वतन्त्र रूपमा एउटा सङ्घर्षबाट आउनुभयो हर्क साम्पाङजी, धरानको मेयर जित्नुभयो, जसपछि एउटा विचार सम्प्रेषण गर्नुभयो, श्रम, संस्कृति र प्रविधिको चाहिँ समुचित प्रयोग गरेर यो मुलुकलाई श्रम संस्कार मार्फत राष्ट्र राष्ट्रियताको संरक्षण र राष्ट्रको उन्नति र सामाजिक सहचर्य र सामाजिक सद्भाव पनि यसले कायम गर्न सक्छ भन्ने एउटा मान्यताको विकास त गरेरै देखाउनु भयो नि त, हैन? र सानो कुराबाट हाम्रा आन्तरिक रूपमा रहेका सामान्य साधारण स्रोतबाट पनि हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ, हामीले आर्थिक उन्नति गर्न सक्छौँ भन्ने सिम्बोलिक उदाहरण त प्रस्तुत गरिसक्नुभयो, हैन? बेसार उद्योगको स्थापना भयो, सानो भए पनि, साबुन उद्योगको स्थापना भयो, सानो भए पनि, जसले धरानलाई मात्रै पुर्याओस्, तर त्यसले एउटा थोरैलाई भए पनि रोजगारीको सिर्जना गर्ने बाटो खोल्यो।
साबुनको।
भनेपछि हिजो यो 35 वर्षदेखि सत्ता चलाउनेहरूको मगजमा त त्यो थिएन, त्यस्ता कुराहरू त आएनन्। यहाँ त एनजिओ बोलाउने, आइएनजिओ बोलाउने, लुट्ने खाने धन्दा मात्रै थियो। तर अब त्यसरी होइन है, माटोमा जनता समर्पित हुनुपर्छ, हैन? कृषि उत्पादनदेखि लिएर सबै कुरा माटोलाई देऊ, माटोले दिन्छ। त्यसकारण हामीले प्राकृतिक स्रोतको प्रयोग पनि गर्नुपर्छ, प्राकृतिक स्रोतको संरक्षण पनि गर्नुपर्छ। त्यसका निमित्त प्रविधिको चाहिँ न्यायोचित प्रयोग हुनुपर्छ, हैन? न्यायोचित प्रयोग हुनुपर्छ, न कि हामीले आधुनिक प्रविधि प्रयोग गर्दा प्राकृतिकको दोहन होस्। दोहन भयो भने मानव समाजलाई नै क्षति हुन्छ, मानव जीवनलाई नै दुःख हुन्छ। यो कुरो त आजका विश्वविख्यात वैज्ञानिकहरूले पनि भनेका छन्। भनेपछि हर्क साम्पाङजीले व्यवहार त यी कुराहरू बोल्नुभयो र त्यो कुराको एउटा जनतामा म्यासेज सम्प्रेषण हुँदा त्यसले चाहिँ एउटा राजनीतिक पार्टीको आवश्यकताको माग गर्यो, हैन? त्यसको समर्थक अब यहाँ काठमाडौँमा श्रम संस्कृति अभियान चल्ने, हैन, श्रमदाताहरूको समूह बन्ने भनेपछि त्यसले त पार्टीको आकार ग्रहण गर्नु पर्यो। धनकुटामा बन्ने, ताप्लेजुङमा बन्ने, हैन, पूर्व पश्चिम सबैतिर बन्ने भएपछि त्यसलाई एड्रेस गर्न एउटा राजनीतिक पार्टी त चाहियो।
सोलुमा सङ्गठन निर्माण भइसक्यो।
त्यो समयको माग हो। त्यसकारण तत्काल अब उहाँलाई लाग्यो एउटा अब स्वतन्त्र भएर मात्रै त पुग्दो रहेनछ, त्यसकारण यसलाई राजनीतिक आकार दिनुपर्ने रहेछ, हैन, यो विचारलाई पनि राजनीतिमा ढाल्नुपर्ने रहेछ। त्यो कुरा उहाँलाई लागिसकेपछि अब त्यसका दस्तावेजहरू सबै बन्ने एउटा प्रक्रियामा गइसकेपछि पार्टीको आकार गर्ने कुरा भएपछि हामी त एउटा खुलेर चाहिँ त्यो कुरा राष्ट्रवादी छ, त्यो कुरा देशभक्त छ, त्यो नेपाली आवश्यकताको कुरा हो र यसलाई समर्थन गर्नुपर्छ भनेर हामीले त उहाँलाई अगाडि बढाउन, उहाँलाई प्रोटेक्सन गर्न, हैन, उहाँलाई चाहिँ बल पुर्याउन सहयोग गर्ने पात्र हो, सहयोग गर्ने हो। हामीले वचनले गऱ्यौँ होला, बोलेर गएर गऱ्यौँ होला, अथवा चाहिँ हामीले चाहिँ एउटा सामाजिक अभियान चलाएर, हैन, अब मिडिया मार्फत उहाँलाई बल प्रदान गऱ्यौँ होला, त्यसले पनि बेनिफिट दियो होला। अब हुँदै जाँदा त्यो एउटा सामिप्यता, हार्दिकता बढ्दै गयो, हैन। बढ्दै गइसकेपछि अब चाहिँ त्यहाँ एउटा समूह बनाएर यो गरौँ न भन्ने भयो। र चाहिँ निर्वाचन आयोग नेपालको संविधान अनुसार बनेको कानुन त इन्डोर्स त हुनु पर्यो, कानुनले चिन्नु त पर्यो नि त। त्यस कारण त्यो कानुनी प्रक्रियामा गएको मात्रै हो। अहिले त्यो कानुनी प्रक्रियामा जाँदा कानुनले तोकेको फर्म्याट र प्रोसेस त पुरा गर्नुपर्छ। त्यो पुरा गर्नका लागि अहिले निर्वाचन आयोगमा दर्ता भएको अवस्था हो रियलमा। अब त्यो पार्टीको चाहिँ आम भेला भएको पनि छैन, राष्ट्रिय भेला भएको छैन, महाधिवेशनको कुरा छैन, यी तमाम प्रक्रिया छन् नि त। पार्टी पूर्ण रूपमा पूर्ण आकारमा बनेको छैन, कानुनी प्रक्रियामा गएको छ पार्टी। अनि अहिले नै एक थरी त तपाईँले भन्न खोजेको अब के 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 फन्डा गर्छन्, यो समाजमा फन्डा गरिरहन्छन्, बिकाउ मान्छेले फन्डा गरिदिने हो।
त्यति बेला सर नि अब देशको धेरै ठाउँमा श्रम संस्कृति पार्टीको एउटा सङ्गठन पनि निर्माण गर्दै गरेको अवस्था पनि छ, सङ्गठन एउटा बन्ने समिति गठन हुँदै गरेको अवस्था पनि छ। अब कसरी अगाडि बढ्छ सर? जस्तो यो 84 को लागि तयारी भइरहेको यो व्यक्तिहरू हुनुहुन्थ्यो, जस्तो बालेन्द्र शाह, कुलमान घिसिङ आफ्नो आफ्नै पार्टी खोले तापनि 84को लागि तयारी हुँदै गरेको त्यो मान्छे टिमहरूलाई यति चाँडो अब तयार हुनुपर्ने अवस्था छ कि कसरी अगाडि बढ्ला, यो सम्भावना देख्नुहुन्छ तपाईँ? यो फागुन 21 को चुनावमा सिट ल्याउने जित्ने भन्ने?
होइन, अब यो यस्तो हो क्या, पार्टी खोलिसक्दा त्यो पार्टी चाहिँ सगरमाथामा झन्डा गाड्छ भन्ने कुरा हुँदैन राजनीतिमा। सगरमाथामा झन्डा गाडेर त्यहीँ झन्डा समातेर बन्या पार्टी पनि त्यो झन्डा छोडेर भुइँमा पछारिन्छन् राजनीतिमा, त्यस्तो हुन्छ। त्यसकारण यो एउटा राजनीतिक प्रक्रिया हो। म आफूलाई चाहिँ के गर्छु भने यो द्रुत गतिमा जनतामा गएको छ म्यासेज होइन। आज अब मिडियाको युग भयो होइन, हरेकको
होइन, नेपालमा त फेरि रासोपा जस्ता पार्टीहरूले 6 महिनामै नै त्यति ठुलो राष्ट्रको चौथो दल हुन पनि आइपुग्यो।
त्यो यस्तो छ नि त। अब त्यहाँभित्र धेरै चाहिँ तिरबाट जोडिएका सङ्गठनको रूपमा चाहिँ एउटा पहिचान बनाएका पात्रहरू थिए नि त। तपाईँ त्यो 6 महिनामा सबै कुरो भएको म त मान्दिनँ नि, राजनीतिलाई म गहिरो गरी बुझ्छु क्या। त्यस कारण 6 महिनामा त्यो बनिहाल्यो भन्ने होइन। एउटा रवि लामिछानेले केही गर्छ भन्ने उहाँले टिभीबाट देखाउनु भयो कति।
होइन, रासोपा दर्ता भइसके पछाडि 6 महिनामै
सुन्नु न, दर्ता भएको 6 महिनामा आउने त त्यसमा जोडिएका पात्रहरूको चाहिँ एउटा गतिविधि त छुट्टै थियो नि त, प्रचारित थिए नि त। त्यसकारण जनतामा एउटा पुराना दलहरूप्रतिको अलिकति निराशा होइन, आक्रोश पनि थियो। त्यो आक्रोश चाहिँ गएर ठोकिएको हो क्या। विचार भएको पार्टीको हालत यस्तो हुन्छ?
त्यति हो रासोपा।
हुँदैन। मेरो टिप्पणी यति हो, विचार नभएर त्यो स्थिति भएको हो होइन। त्यसो हुँदाखेरि अब अहिले यो अरूको टिप्पणी गर्नुभन्दा पनि म चाहिँ श्रम संस्कृति पार्टीको मात्रै कुरा गर्न रुचाउँछु क्या। त्यसो हुँदा हामी एउटा निर्वाचन आयोगमा दर्ता हुने प्रक्रियामा छौँ। प्रक्रियामा जाँदा तेरो पार्टीको नेता को हो, तेरो पार्टीको फर्मेट के हो भन्ने त चाहियो नि, खाका चाहियो नि।
चाहियो, खाका चाहियो
त्यो खाका चाहिँ टेम्पोररी ढङ्गले त्यहाँ बुझाइएको अवस्था हो क्या अहिलेलाई।
अहिलेलाई। होइन, यति बेला नि सर धेरैजनाले, तर हर्क साम्पाङले चाहिँ प्रश्न पारिसक्नु भएको छ कि यो देश बन्यो भने छेत्री पनि खुसी हुन्छन्, यो देश बन्यो भने बाहुन पनि खुसी हुन्छन्, यो देश बन्यो भने जनजाति पनि खुसी हुन्छन्, सब खुसी हुन्छन्, तर देश बन्नु पर्यो भनेर उहाँले त प्रश्न पारिसक्नुभयो। तर धेरैजनाले अझै पनि हर्क साम्पाङलाई जातिवादी पार्टी हो है, यसको यो श्रम संस्कृति पार्टी चाहिँ जातिवादी पार्टी सुरु हुन लाग्यो, हर्क साम्पाङले जातिवादी पार्टी खोल्न सुरु गरे, जातिवादी पार्टी हुन लाग्यो भनेर धेरैजनाले टिका टिप्पणी गरिरहेका छन्। यसमा के छ यहाँको धारणा सर?
होइन, जसको मगजमा जातिवादको ज्वरो, जातिवादको खिया दिमागभित्र छ, उसले जातिवादी देख्ने हो नि त।
तर जातिवादी त होइन।
हर्क साम्पाङलाई जातिवादी, त्यो जातिवादी खिया मगजमा भएकोले देख्ने हो भनेपछि बुझ्नु न, हर्क साम्पाङलाई जातिवादी त्यसले भन्छ जसको मगजमा जातिवादी खिया अझै उत्रेको छैन क्या। त्यो जातिवादी खियाले जालो हालेको छ, त्यसले जातिवादी देख्ने हो। अनि हर्क साम्पाङकोमा जातिवादी देख्ने भए तपाईँको त्यहाँ जति पनि श्रम गर्न गएका छन् अनि त्यो बाहुनहरू नआइज भने सुन्नु भएको छ?
त्यो त छैन,
अथवा त कुन समुदायको त नआइज, राई मात्रै आइज भनेको छ?
त्यो त छैन सर।
अनि त्यो छैन भने अनि त्यहाँ जातिवाद कसरी हुन्छ? अनि यो त हो, जातिवादी चाहिँ हुन् श्रम चल्ने, सिप चल्ने, पानी नचल्ने, नचलाउनेहरू चाहिँ जातिवादी हुन्। यसरी बुझ्नुहोस् न।
छुवाछुत गर्नेहरू चाहिँ
छुवाछुत गर्नेहरू चाहिँ जातिवादी हुन्। अनि श्रम चल्ने, जवानी चल्ने, सिप पनि चल्ने, पानी चाहिँ नचल्ने भन्ने हुन्छ हो। त्यो चेतनाका मान्छे जातिवादी हुन्।
खास उहाँहरू चाहिँ जातिवादी हुनुहुँदो रहेछ।
खास उनीहरू चाहिँ जातिवादी हुन्,
जसले जातिवादी हो यो पार्टी भन्नेहरू चाहिँ जातिवादी देखियो होइन?
जातिवादी हुन्। यसको उत्तर यति हो, अरू टिप्पणी म गर्दैन।
होइन, अब उहाँले त्यही त, अब एउटा एकजना राजनीतिक विश्लेषक सुरेन्द्र केसीलाई पनि उहाँले के भन्नुभयो भने आउनुहोस् हाम्रो उसमा आउनुहोस्, मिलेर जाउँला, पार्टीको खाका लेख्नु पर्ने, तपाईँ सल्लाहकारको रूपमा राख्न चाहन्छौँ भनेर भनिसक्नुभयो उहाँले।
होइन तपाईँलाई म होइन, उहाँ सल्लाहकार होइन, त्यो उदाहरणको कुरै होइन, म आफै त्यहाँ छु त।
त्यो पनि त एउटा उदाहरण त हुन्छ होला नि त होइन, जातिवादी हो कि होइन भन्ने त। तपाईँ हुनुहुन्छ।
अनि खोइ त मलाई हर्क साम्पाङजीले छोइ छिटो गर्नु भएको छैन त, अस्ति भेटेर 2-4 घन्टा गफ गरे हो, बस्या हो। मैले उहाँलाई त्यो रूपमा देखिनँ, मैले त्यो रूपमा बुझिनँ, अलिअलि थोरै राजनीति बुझेकै मान्छे हुँ म। त्यो भएर उहाँसँग कन्भिन्स भएर उहाँको कुरा गर्दैछु म। त्यस कारण म सङ्गठन बनाउने पहल गर्दैछु म, होइन? भने म आफै त्यहाँभित्र छु भने अनि म पनि बाहुनकै छोरो हो त, अनि म त्यहाँ आँटेको छु, खोइ मलाई हर्क साम्पाङजीले तपाईँको नाक चुचो रहेछ, यहाँ त नेप्टेहरू मात्रै बस्ने भन्नुभएको छैन त। अनि यो काठमाडौँ टिममा पनि म सहभागी छु, त्यहाँको मिटिङहरूमा सहभागी छु। अनि खोइ कुनै भाइहरूले तपाईँ बाहुन हो नआउनुहोस् भनेको छैन नि त। अनि मलाई पनि त्यसो भन्नु पर्थ्यो नि त।
हो।
फेरि अरू थुप्रै साथीहरू छन् त, ऊ विजय घिमिरेजी मरेर लाग्नु भएको छ
पुण्य गौतम सरले पनि समर्थन गरिरहनु भएको अवस्था छ।
होइन, पुण्यजी सपोर्टै गरिरहनु भएको छ। अझ पुण्यजीले त अरू बढी बुझ्नु भएको होला, उहाँ त समाजशास्त्रको अध्ययनकर्ता पनि हो होइन। त्यसो हुँदा यो जातिवाद चाहिँ हर्क साम्पाङ चाहिँ माथि नउठोस् होइन, यो माथि अगाडि नआओस् भनेर त्यो जातीय अहङ्कारवादले ग्रस्त भएको। अब भोलि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भयो भने चाहिँ हामी होचो हुन्छौँ भन्ने मनोविज्ञानले डढेका मुर्कुटा प्रवृत्तिले चाहिँ जातिवादी देख्ने हो। मुर्कुटा प्रवृत्तिले क्या, म समुदाय विशेष पनि भन्दिनँ, यो त त्यो मुर्कुटो भनेको टाउको नभएको हुन्छ भन्छन् होइन, जसको गिदीले त्यो कुरा देख्दैन क्या, अनि भित्र गिदी नहुने त मुर्कुटा हो। यो मुर्कुटा प्रवृत्तिले चाहिँ जातिवादी देख्छ क्या।
अब उहाँहरूले यति बेला आफ्नो पार्टीको
अनि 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 फेरि भाइ अर्को कुरा, अनि उहाँकै समुदायका मान्छेले पनि हात धोएर उहाँलाई विरोध गरेका छन् त,
त्यो त धेरै छ फेरि सर, त्यो पनि धेरै छ।
होइन? उहाँ यदि राईहरूको पार्टी हो, हर्क साम्पाङजीले नेतृत्व गरे भए राईहरूले त उहाँलाई फेरि देख्नै नसक्ने गरी खेदिराखेका देख्छु त, त्यत्रो विरोध गरेका छ त। अनि हर्क साम्पाङलाई अनि फेरि अरूले जातिवादी भन्नु के हो? त्यसो भए त राईहरूले अथवा चाहिँ लिम्बूहरूले त विरोध नगर्नु नि, गरिरहेछन् त, गरेका छन् नि त। त्यसकारण यो विचारको लडाइँ हो क्या, त्यसकारण यो विचारको लडाइँ हो। सामन्तवादी विचार कुनै जात विशेष हुँदैन, कुनै समुदाय विशेष हुँदैन, त्यो प्रवृत्ति चाहिँ हरेक समुदायमा छ क्या। कुरो बुझ्नु भएन? जस्तो चाहिँ सामन्तवाद चाहिँ एउटा भरियाले पनि पृष्ठपोषण गर्छ क्या, पुँजीपतिहरूको पक्षमा वकालत गर्छ, दलाल पुँजीवादलाई चाहिँ सेवा गर्छ भने त्यो गरिब पनि दलाल हो क्या। उसले समाजवादी विचार दृष्टिकोण बोक्दैन होइन, उसले दलाल पुँजीवादलाई चाहिँ सेवा गरेर हिँड्छ भने त्यो गरिबभन्दा गरिब किसान भनिएको मान्छे पनि दलाल हो क्या। दलाल चाहिँ धन भएर, ठुलो सम्पत्ति भएर, घोडागाडी भएर मात्रै दलाल हुँदैन क्या। जस्तो तपाईँ चाहिँ आम उत्पीडित गरिबहरूको वर्गमा जर्मनका जो के अरे चाहिँ कार्ल मार्क्सका सहयोगी फ्रेडरिक एङ्गेल्स त धेरै ठुला धनी मान्छे हुन् क्या त्यति बेलाका। उनले कार्ल मार्क्सलाई र गरिबहरूको पक्षमा चाहिँ संसारको गरिबहरूको गरिबहरू चाहिँ उत्पीडनबाट मुक्त हुनुपर्छ, जातीय क्षेत्रीय वर्गीय लिङ्गीय विभेदहरू मुक्त हुनुपर्छ भनेर उहाँसँग भएको पुँजी खर्च गरेर कार्ल मार्क्सलाई सघाएको हो। त्यसकारण उनी दलाल पुँजीवादका सेवक भएनन् नि। त्यसो हुँदा यो चाहिँ समुदाय विशेषको भर सामन्त हुने दलाल हुने हुँदैन। यो हरेक वर्गमा, हरेक समुदायमा, हरेक समाजमा जुनसुकै समुदायको प्रतिनिधित्व गरे पनि सामन्त पनि हुन्छ, दलाल पनि हुन्छ, त्यो हरेक समुदायमा हुन्छ। किनभने ऊ चाहिँ के हुन्छ भने अर्कोलाई त्यो देखाएर अथवा बाहुनहरूको आलोचना गरेर होइन, जस्तो तपाईँहरूको समुदायमा चाहिँ बाहुन चाहिँ यो जात बाहुन चाहिँ खतम हो भनेर चाहिँ तपाईँहरूलाई उच्काएर फाइदा लिने तपाईँकै समुदायमा हुन्छ क्या। किनभने तपाईँ र मलाई मिल्न नदिएपछि उसलाई फाइदा हुन्छ क्या। ए र बीलाई जुदाएपछि फाइदा हुने सीलाई हो क्या। तिनीहरू चाहिँ चतुर र घटिया दुइटै हुन्छन् क्या, कमजोरलाई जुदाएर लुट्ने क्या। यी चाहिँ हरेक समुदायमा छन्। त्यो छेत्री बाहुनको समुदायमा पनि छन्, राई लिम्बूको समुदायमा पनि छन्, मगर गुरुङको समुदायमा पनि छन्, सबै समुदायमा छन्। अनि तपाईँ चाहिँ जस्तो लिम्बू समुदायभित्र बसेकोले त्यहाँभित्र लुट्नु छ भने बाहुनहरू बाहुन छेत्री भनेका चाहिँ खराब हुन् भनेर त्यसले लिम्बू समुदायलाई एकट्ठा गरेर आफ्नो स्वार्थ पुरा गर्छ। अनि हामी गरिब पङ्क्तिका चाहे राई लिम्बू मगर गुरुङ छेत्री बाहुन सबै गरिब पङ्क्तिलाई चाहिँ एकट्ठा हुन दिँदैनन् नि त।
त्यो गरिबहरूलाई एकत्रित हुन नदिनु भनेको चाहिँ, एकताबद्ध हुन नदिनु भनेको चाहिँ पुँजीपति दलाल ठगहरूको चाहिँ स्वार्थ पूर्ति गर्ने चरित्र हो क्या। अनि यो चरित्र चाहिँ सबै समुदायमा छ क्या, पूर्वदेखि पश्चिमसम्म हाम्रा समाजका प्रत्येक समुदायमा छ क्या। अनि तिनले आफ्नो समुदायभित्र त्यो खेलेर आफै मालिक बन्न यस्ता कुप्रचारहरू गर्छन्। त्यो जातिवाद चाहिँ एउटा हर्क साम्पाङजीको समुदायभित्र पनि त्यो जातिवादी प्रवृत्ति छ हैन, मेरो समुदायभित्र पनि त्यो जातिवादी प्रवृत्ति छ क्या। म पनि तिनका विरुद्ध लडिराखेको छु, हर्क साम्पाङजी पनि त्यो जातिवादका विरुद्ध लड्नु भएको छ क्या। म यता छेत्री बाहुन समुदायबाट त्यो जातिवाद विरुद्ध लड्छु, हर्क साम्पाङजीले उहाँको समुदायभित्र त्यो जातिवाद विरुद्ध लड्न पर्छ। र दुवै पक्षका उत्पीडित गरिब र पिल्सिएका र राजनीतिक रूपले देशभक्त राष्ट्रवादीहरूको चाहिँ एकताको नेता चाहिँ हर्क साम्पाङ बन्न पर्छ क्या। हाम्रो कुरा चाहिँ त्यो हो, हामीले बुझेको चाहिँ त्यो हो। त्यो एकताले चाहिँ राजनीतिमा पनि काम गर्छ र विश्व राजनीतिको यो एनजिओ आइएनजिओ मार्फत नेपालमाथि नेपाली जाति नेपाली समुदायकै भेषमा नेपाल राष्ट्र विरुद्ध दखल पुर्याएर राष्ट्रिय सार्वभौमिकता र स्वाधीनतालाई नै खतरामा पार्न नेपालीहरूकै प्रयोग भएको छ। भित्रबाट त आइएनजिओले एनजिओले काम गरेको छ, त्यसलाई चाहिँ पश्चिमा शक्तिहरूले डलर दिएर सहयोग गरेका छन्। भाषिक रूपमा भड्काइएको छ, धार्मिक रूपमा भड्काइएको छ, सांस्कृतिक रूपमा भड्काइएको छ। ती भड्काइएका पङ्क्ति र ती त निश्चित समूह छन्, त्यहाँ चाहिँ 10 जना मान्छेले फाइदा लिएका छन् भने हजारौँजना चाहिँ मान्छे भ्रममा भुटिएका छन्। जस्तो अब अमेरिकाले अमेरिकी युथ काउन्सिल चाहिँ दूतावास मार्फत चलाउँछ, त्यहीँबाट पपेट तयार गर्छ हैन, उसको स्वार्थमा काम गर्ने, नेपाल विरुद्ध प्रयोग हुने नेपाली खोज्छ उसले त्यहाँ डलर लगानी गर्छ, उसलाई स्कलर दिन्छ, पढाउँछ, राम्रो ब्रेन रहेछ भने उतै लान्छ। अनि उसले यहाँ नेपालमा प्रचार गर्छ कि अमेरिकी युथ काउन्सिल भनेको चाहिँ असाध्यै अवसरहरू प्रदान गर्ने, सहयोग गर्ने हैन, जनतालाई चाहिँ सिप विकासमा सघाउने भनेर उसले समाजमा प्रचार गर्छ। अनि ऐन मौकामा सिंहदरबार आगो लाउने दस्ता तयार गर्छ क्या। त्यो खालको गेम चाहिँ उसले परिचालन गर्छ। त्यसकारण यी चाहिँ प्रमाणिक रूपमा देखिँदैनन्, प्रमाणिक रूपमा देखिँदैनन्, अनसिन हुन्छन्। अनि आउँछ त नेपाली अनुहार आउँछ, तपाईँसँगै कलेज पढ्दै गरेको भाइ आउँछ, त्यसो भन्छ, अर्को आउँछ, अनि तपाईँ त्यसलाई विदेशी कसरी भन्नुहुन्छ? उसले पनि थाहा पाएको छैन कि म कसको लागि काम गर्दैछु, म कसको लागि प्रयोग भएको छु।
होइन, अब
हो, यी सबै कुरा चिर्नलाई हर्क साम्पाङजीको नीति विचार र थ्योरी मात्रै चाहिँ अबको देशको हितमा छ भन्ने हो क्या।
देशको हितमा छ। तर सर नि यो अब मन्त्रीमण्डल यति बेलासम्म पनि तयार भइसकेको अवस्था छैन, केही मन्त्रालयहरू अझै पनि खाली नै छ र धेरैजनाले आफ्नो आफ्नो आकाङ्क्षा पनि व्यक्त गरिरहेको पनि हामी देख्छौँ सामाजिक सञ्जालमा। अब सबै जो जतिजना चाहिँ यति बेला मन्त्रालयमा आफ्नो आफ्नो एउटा मन्त्रालय सम्हालेर कसै कसैले कम्बो मन्त्रालय सम्हाल्नु भएको छ, मन्त्रालय सम्हाल्दै पुग्दै गर्दा अधिकांश व्यक्तिहरू चाहिँ एनजिओमा आबद्ध भएको, कोही एनजिओको अध्यक्षहरू, कोही एनजिओका सञ्चालकहरू, यस्ता यस्ता व्यक्तिहरू पुगेको देखियो त्यहाँ। यो कस्तो प्रकारको खेल भयो सर? यो यसले देशलाई घाटा हुन्छ कि नाफा भएको देख्नुहुन्छ तपाईँ?
देशलाई नाफा त किमार्थ हुँदैन, जसले नाफा दिएर मूल्याङ्कन गर्नुभएको छ, अब पछि समय र परिणामले देखाउँछ होइन। त्यसकारण अब यो सरकारलाई विदेशी भन्न पनि मिल्दैन, नेपाली सरकार हो। त्यसकारण एनजिओ र आइएनजिओमा सदस्य भएका मान्छे एनजिओले राजनीति गर्छ, आइएनजिओले राजनीति गर्ने हो
तर अधिकांश त एनजिओका सञ्चालकहरू देखिँदैन,
होइन। आइएनजिओ र एनजिओले राज्य सत्ता सञ्चालन गर्छन्, यस्तो इतिहास मैले पढेको छैन।
तर अहिलेको यो अन्तरिम सरकार चाहिँ त्यस्तो देखियो,
हो, एनजिओ र आइएनजिओले विश्वभरि झन्डै झन्डै 62-63वटा मुलुकको राज्य सत्ता चाहिँ एनजिओ र आइएनजिओले
बनाएका छैनन्, भत्काएका छन्।
भत्काएका छन्, बनाएका छैनन्। र यहाँ पनि त्यही भएको छ, भित्रबाट एनजिओ आइएनजिओको डलरहरूकै खेती हो त।
होइन, बारबरा फाउन्डेसन भने के हो? त्यसले पैसा केमा खर्च गर्छ क्या? युवाहरूले खोज्नुपर्ने कुरा यो हो क्या, के प्रयोजनमा गर्छ? आउन त राम्रै भन्छ त, समाजसेवा, सुधार, महिला सशक्तिकरण के के यस्तै नाममा आउने हो होइन? म आगो लाउन आउँछु भनेर आउँछ र कोही आउँदैन नि
होइन, जेनजी आन्दोलनको नेतृत्व गरिरहेको सुदन गुरुङको अगाडि नाम यति बेला आउँदाखेरि उहाँ पनि बारबारा फाउन्डेसनबाट चलेको भन्ने जस्तो देखियो, किनभने उहाँले अन्तर्वार्ताहरूमा भनिसक्नुभयो बारबारा फाउन्डेसनले हामीलाई अफिस दिनुभएको छ भन्ने प्रकारको कुराहरू सर उहाँले बोलिरहनु भएको छ।
होइन। अनि होइन, अब त्यो बारेमा टिप्पणी नै गर्नु पर्दैन। अब त्यो घाम जत्तिकै छर्लङ्ग भएको विषयमा फेरि यसो हो भनेर त्यहाँ तर्क गरिरहनु म उपयुक्त ठान्दिनँ। सबै छ्याङ्ग छन्, नेपाली जनताले प्रष्ट बुझेका छन्, फेरि भन्न पर्दैन। यो सरकार बदल्ने मुभमेन्ट उतार्न, त्यो वातावरण तयार गर्न सबै आइएनजिओ र एनजिओको लगानी छ, भनेको पश्चिमा लगानी छ, त्यसमा डिप स्टेटहरूको पनि प्रयोग भएको छ, नेपाली सत्ताभित्रको संरचना पनि प्रयोग भएको छ। त्यो त घटनाक्रमले सबै प्रष्ट भएको छ। अब यो हो, यही
बालेन शाहको के भूमिका छ सर यसमा?
बालेन शाहको त नाङ्गै नेतृत्वै गरे नि
तर उहाँले जेनजी आन्दोलनभन्दा अगाडि स्ट्याटसहरू धेरै लेख्नुभयो,
उहाँको त होइन। स्ट्याटस लेख्ने कुरा छोडिदिनुहोस् न, बालेन शाहले त आफूले आदेशै दिएर त्यो आन्दोलनमा आफ्नो एसपीलाई आदेश दिएर नगर प्रहरी त पानी बाँड्न, आन्दोलनलाई सहयोग गर्न नगर प्रहरी नै खटाएको भिडियो सार्वजनिक भएको छ नि।
हौसाउनु भयो भनौँ न, उचाल्नु भयो जेनजीहरूलाई। होइन, पानी बाँडेको त देखियो नगर प्रहरीहरूले।
अनि नगर प्रहरीले गर्ने काम त्यो हो त? भोलि अर्को आन्दोलन हुँदा नगर प्रहरी पानी लिएर जान्छ होइन? त्यसो हुँदा बालेन शाहको भूमिका छ कि छैन भने
परिचालित हो बालेन कि व्यक्तिगत रूपमा उहाँको इच्छा आयो?
अब परिचालित देखिएन भने कि त त्यो आन्दोलनको जिम्मा लिनु पर्यो। उहाँको नगर प्रहरी पानी बाँड्न के खाँचाले गएको त? नगर प्रहरी कुनै आन्दोलनमा प्रयोग गर्न गठन गरिएको संस्था हो।
होइन, नगर प्रहरीलाई फेरि गाडी रोकियो, उहाँहरूको नगर प्रहरीको गाडी कहीँ पनि जान दिएन भन्ने कुराहरू आयो, तर पानी बाँडेको चाहिँ देखियो, तर एम्बुलेन्स चाहिँ पठाएन सर नगरले।
यी सबै नौटङ्की हुन्, नौटङ्की हुन्।
फेरि
एम्बुलेन्स होइन, दमकल चाहिँ 2 दिनसम्म आएन। दमकल इमिडिएट आउनु पर्दैन थियो
सिंहदरबार 3 दिनसम्म चलिरह्यो।
होइन? 150 मिटरको दूरीमा छ सिंहदरबार र दमकलको अफिस। अनि दमकल त विथ टाइम त्यसै दिन आउनु पर्दैन थियो, आगो लाग्ने बित्तिकै पनि आउन सक्थ्यो।
होइन, जेनजीहरूले गाडी रोकिदियो भन्ने कुरा आयो फेरि दमकल।
बेकारको कुरा, सडक खाली थियो त, कहाँ छेक्या थियो? अनि दमकल कसले रोक्छ? दमकल रोकेर रोकिने चिज हो? दमकल रोकेर रोकिने चिज हो?
दमकल एम्बुलेन्स त नरोकिनु पर्ने।
रोकिने चिज हो? अनि उहाँको आन्दोलनभरि एम्बुलेन्सको दिएको थिए, अनि दमकल कसरी रोक्छ भनेपछि दमकल नपठाउनु, एउटा दमकल डढ्या भए हुन्थ्यो नि त। बालनजीले दमकल पठाउनु भएको थियो, आन्दोलनकारीले डराइदिए, अनि त्यो जस्टिफाई युक्त हुन्थ्यो होला नि त। अनि 2 दिनसम्म, अनि 2 दिन पछाडि पनि त्यहाँ सिंहदरबार घेराउ थियो, थिएन नि। यो सबै यो कुतर्क हो, यो कुतर्क हो। त्यो डढेरै सकियोस् भन्ने बालनजीको मनसाय त्यो मनसाय देखिन्छ। अनि ललितपुरको दमकल गएर आगो निभायो त, अनि काठमाडौँको चाहिँ किन नगएको?
होइन, यो सोझो प्रश्न यहाँलाई सर, अत्यन्तै सोझो प्रश्न, तर जनताले खोजेको प्रश्न। जस्तो अहिले चर्चा र परिचर्चा चाहिँ हर्क साम्पाङ र बालेन शाहको बिचमा प्रश्नहरू उठाइरहेछन्। एकातिर एक पक्ष छन् हर्क साम्पाङ देशभक्त भन्ने, अब यता बालेन शाह देशभक्त भन्ने व्यक्तिहरू छन्, दुई प्रकारको। तपाईँ चाहिँ कताको हुनुहुन्छ, को देशभक्त लाग्छ यहाँलाई सर? हृदयबाट भन्नुहोस् त। यो हुन त मैले यहाँलाई यो पत्रकारिताभित्र पर्ने प्रश्न त नहोला यो कम्पेयर गरेर, तर पनि मैले यहाँलाई सोधेँ, यो चाहिँ अहिले चर्चाको विषय छ कि बाहिर?
सामान्यभन्दा सामान्य जनताले बुझ्ने गरी, देखिने गरी, सुनिने गरी, अनुभूत गर्ने गरी अगाडि आएको देशभक्त राष्ट्रवादी पात्र हर्क साम्पाङ हुन्। त्यो मैले मात्रै भन्ने कुरा होइन, यो देशभरिका मान्छेले भन्ने कुरा हो, देशभक्त जनताले भन्ने हो, प्रगतिशील जनताले भन्ने हो, राष्ट्रवादी जनताले भन्ने हो, जसको हृदयभित्र देश छ।
बालेन शाहको हृदयभित्र देश छैन?
अब भ्रमित होइन, कोही राष्ट्रवादी भ्रमित पनि हुनसक्छ, उसले पोलिटिक्सलाई, राजनीतिलाई गहिरो गरी अध्ययन नगरेको, नबुझेको पनि हुनसक्छ। त्यो होइन, बालेन शाहलाई अब कुतत्वै किन भन्नु, तर मैले चाहिँ उहाँभित्र देशभक्ति र राष्ट्रवाद छ भन्ने महसुस गर्दिनँ।
म गर्दिनँ, गर्दिनँ, म गर्दिनँ, मैले ठाडै भनिसकेँ।
तपाईँ त उहाँको मातहतमा होइन, उहाँको मातहतमा रहेर तपाईँले त ऊ पनि गर्नुभयो, नगर प्रहरी पनि हुनुहुन्थ्यो।
मलाई महसुस भएन उहाँको व्यवहारले, उहाँका गतिविधिले मलाई उहाँ देशभक्त राष्ट्रवादी हो भन्ने महसुस भएन। पहिला मैले ठाने हो होइन, म त्यो चाहिँ भ्रममा रहेछु र मलाई पछिल्लो समय उहाँलाई भेटे पनि होइन। अब यो भन्यो भने रिस्पेक्ट हो, यसले आलोचना गर्यो भन्छन्। राजनीतिलाई गहिरो गरी अध्ययन गर्नुहोस् न। मैले त दुई तिनवटा उहाँले गरेका गतिविधिबाट एउटा विरुद्ध, एउटाको पक्षमा अर्कोको विरुद्ध प्रयोग हुने पात्र राष्ट्रवादी हुन सक्दैन। यो देशको समस्या त्यो हो। चीनको विरोधी यो देशको राष्ट्रवादी हुन सक्दैन, भारतको चरम विरोधी यो देशको राष्ट्रवादी हुन सक्दैन, अमेरिकाको चरम विरोधी पनि यो देशको राष्ट्रवादी हुन सक्दैन। नेपालको भौगोलिक अवस्थिति र राजनीतिक अवस्थिति यस्तो छ हैन। उहाँले चिनिया दूतावासले वार्षिक कार्यक्रम गर्न एउटा ठाउँ माग्दा दुत्कारेर रिङ रोड जा भन्नुभयो। यो राजनीतिक कूटनीतिक मर्यादा विपरीतको व्यवहार हो।
टुँडिखेल माग्नु भएको थियो होइन?
हो, टुँडिखेल मागेको थियो। यो राजनीतिक कूटनीतिक मर्यादा विपरीतको व्यवहार हो। यसले के हो त भन्दा उनी चीन विरोधी देखिए। चीन विरोधी हुनु भनेको राष्ट्रवादी हुनु होइन। राष्ट्रवादी र देशभक्त हुनु भनेको नि यो देश बचाउनु हो क्या, यो देश बचाउने कर्म गर्नु हो। निरपेक्ष भारत विरोधी हुनु भनेको
चीन विरोधी हुनु भनेको भारत नजिक, भारतको नजिक हुनु हो भन्ने हो कि त्यो हो कि होइन?
होइन, त्यो पनि गलत हो, त्यो पनि गलत हो।
त्यो चाहिँ हो कि होइन?
चीनको विरोध गरेर भारतको हुनु, भारतको विरोध गरेर चीनको हुनु पनि गलत हो, यो पनि गलत हो। चीन भारत सबैको, विश्वभरिका सबै राष्ट्रको समदूरीमा बस्नु पर्यो। तर एउटा कुरा के हो भने दायाँ र बायाँको होइन, उत्तर र दक्षिणको हाम्रा उहाँहरू चाहिँ छिमेकी भएको हुनाले के हो भन्नुहुन्छ भने उहाँहरूका समान स्वार्थ होलान्, त्यो स्वार्थ हाम्रो राष्ट्रिय हितलाई संरक्षण गर्दै हामीले सम्बोधन गर्नुपर्छ क्या। दुईटै राष्ट्र लागि हाम्रा लागि उति नै महत्त्वपूर्ण हुन्। त्यसकारण भारत नजिक पनि होइन, चीन टाढा पनि हुँदैन, चीन नजिक पनि होइन, भारत टाढा पनि हुनु हुँदैन। यसो गरियो भने हामी राष्ट्रवादी भएको ठहर्दैन। त्यो प्रगतिशील राष्ट्रवादी धारा अपनाउनु पर्छ। यो अन्धो राष्ट्रवादले पनि हामीलाई डुबाउँछ।
अब नि सर, अस्ति भर्खरै मात्रै, अस्ति मङ्गलबारको दिन, योभन्दा 2 दिन अगाडि काठमाडौँ प्रहरी परिसरमा जेन्जीका टोलीहरू पुगे। त्यहाँ चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, निवर्तमान गृहमन्त्री रमेश लेखक विरुद्ध जारी हाल्न पुगे। उहाँहरू ननिस्किकन फेरि बालेन शाह र सुदन गिरुङ विरुद्ध जारी हाल्नका लागि एमालेका मान्छेहरू पुगे। अब उता सुदन र बालेन पक्राउ गर्नुपर्छ यिनीहरूलाई भनेर अगाडि बढिरहेका छन् भने यता गृहमन्त्री र निवर्तमान गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउनुपर्छ भनेर अगाडि बढिरहेछन्। अब यो को पक्राउ पर्छ सर? यो के भइरहेछ देशमा? पक्राउ पर्नुपर्ने व्यक्ति को हो? अब पक्राउ को पर्छन्?
राजनीति सत्ता जसले जित्छ ऊ सल्लाह सत्ता।
निस्किन्
अब राजनीतिक सङ्घर्ष सुरु भयो होइन, सत्ता जसले जित्छ हार्ने पक्राउ पर्छ।
सम्भावना को देख्नुहुन्छ तपाईँ? को पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ?
त्यो अहिले सम्भावना अथवा अनुमान घोषणा गर्न सकिँदैन। यहाँ विभिन्न शक्ति केन्द्रहरू
होइन, तपाईँले अलिकति राजनीतिलाई नजिकबाटै निहालिरहनु भएको छ, त्यही आधारले मैले यहाँलाई सोधेँ।
होइन, त्यो अहिले सबै बोल्न पनि मिल्दैन, त्यो बोल्न पनि मिल्दैन। किनभने हाम्रो काम भनेको यहाँ द्वन्द्व अझ भड्काउने होइन नि त, होइन? अनि यहाँ एक थरी चाहिँ फेरि धेरै विद्वानहरू होलान्, धेरै बुझेका, अनि यो दाई संस्कृतिबाट हुर्केका, त्यो चाहिँ कालो चस्मा लगाएका प्रवृत्तिहरू छन्, तिनले उज्यालो देख्दैनन् होइन? अनि उज्यालो नदेख्नेलाई बुझाउन, घाम देखाउन गाह्रो हुन्छ क्या, होइन? त्यो उज्यालो नदेख्नेलाई घाम देखाउन गाह्रो हुन्छ। त्यसो हुँदाखेरि तपाईँले सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि राजनीतिक द्वन्द्व सुरु भयो, निषेधको राजनीतिले मुलुकको समस्या हल हुँदैन, मुलुक द्वन्द्वमा जान्छ, यो चाहिँ भन्न सकिन्छ। अब बालनजी के अरे ओली प्रचण्डलाई पक्रेर जेल हाल्ने, शेरबहादुर देउवा जेल हाल्ने, हतारो कसलाई छ त्यसले पनि बुझ्नु पर्यो। जेल हाल्ने पनि प्रक्रिया हुन्छ नि।
झ्याप्प समातेर हाल्ने होइन होला नि त, कि राज्य सत्तै जित्नु पर्यो, सेना प्रहरी सबै जितेर त्यो जित्नु पर्यो नि त। सैनिक विद्रोह अथवा सुरक्षा विद्रोहबाट राज्य जितिया त होइन होला, होइन होला नि त। त्यसकारण हिजो सत्तामा बसेका राजनीतिक शक्तिहरूलाई पूर्ण रूपमा निषेध गरेर अगाडि जाने सामर्थ्य देखाउनु पर्यो कि त्यो प्रमाणित गर्नु पर्यो क्या। अनि एउटा मान्छेलाई मन्त्री बनाएर त्यसलाई जेल हाल, त्यसलाई जेल हाल भनेर उसले जेल हाल्न सक्दैन क्या। राज्यको टोटल संयन्त्र कहाँ छ भन्ने कुरा थाहा पाउनु पर्यो नि राजनीति गर्ने मान्छेले। मन्त्री भइसक्दा उसको पछाडि कुदिन्छ, त्यो त स्थायी संरचना हो। राज्य सत्ता चाहिँ स्थायी संरचना हो क्या। सरकार भनेको चाहिँ राजनीतिक बढी हो, राज्य सत्ता भनेको चाहिँ सेना प्रहरी प्रशासन नै हो क्या। कुरो बुझ्नु भएन? अनि त्यो राज्य सत्ता चाहिँ कब्जा गरे हो त अहिलेको आन्दोलनले। अनि राज्य सत्ताले त बुझेको छ नि त कस्तो बेलामा कहाँ चलाउनु पर्छ भन्ने राज्य सत्ताले चाहिँ बुझ्छ क्या। अनि जहाँ चलाउँदा त्यो राज्य सत्ता नै हिल्छ, राष्ट्र नै चाहिँ ध्वंस हुने दिशामा पुग्छ, अनि त्यहाँ हात हाल्छ। अनि यहाँ कुनै दुईजना जुल्फीवालहरूलाई सनक चढ्या भरमा फलानु समातेर थुन्दे, ढिस्कानो समातेर थुन्दे भनेर सुरक्षा निकायले त्यो गर्न सक्छ? जसको हिजो त्यही पात्रहरूको उक्सावटले न सुत्ने ठाउँ छ, न खाने ठाउँ छ, न बस्ने ठाउँ छ, त्यो हालतमा पुर्याएको छ। त्यो प्रशासन नै आफै तङ्ग्रिन सकेको अवस्थामा छैन, अनि त्यसले अर्को आगो समाउँछ फेरि। एउटा आगोले जलेर खाटा बसेको छैन अनि अर्को आगो बाल्ने काम गर्छ राज्य सत्ताले। त्यस्तो बेकुफ हुँदैन नि राज्य सत्ता।
अब
त्यसकारण उसले सन्तुलनमा हेर्छ। जस्तो चाहिँ जसलाई समाउनु भनेको छ तिनलाई समाउने हो भने फुल फ्रेजमा सरकारले रन गरोस्, त्यो सरकार निर्वाचित भएर आओस्, फागुन 21 गते चुनाव घोषणा गर्ने, अनि अहिले राजनीतिक दलका नेता समातेर जेल हालेर चुनाव हुन्छ, अनि गर्न खोज्या के? जेनजीको माग पुरा हुन्छ? जेनजीहरू यो कुरा बुझ्दैनन्। अहिले शेरबहादुर देउबा केपी ओली समातेर माघमा चुनाव हुन्छ फागुनमा,
चुनाव त गराउनु पर्छ।
अनि यस्ता केटाकेटी कुरा गर्ने आवेगले राजनीति हुँदैन क्या। 10-8वटा घर सुन्नु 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 एकछिन, 10-8वटा घर जलाउन सकिएला, एउटा झुन्डा भेला भएर दुई चारवटा पुलिसका भवन जलाउन सकिएला, तर सम्हाल्न त गाह्रो हुन्छ नि।
होइन सर, यो यति बेला नि तपाईँले
आगो लगाइदिने जस्तो चाहिँ निर्माण गर्न त हुँदैन नि। यो आगो लाए जति छिटो सिंहदरबार बन्छ, बालेनजीलाई प्रधानमन्त्री बनाइदियो भने 6 महिनामा सिंहदरबार बन्छ, सक्नुहुन्छ? त्यसकारण विद्रोह जति सजिलो हुन्छ व्यवस्थापन सजिलो हुँदैन क्या। व्यवस्थापनमा थुप्रै पाटाहरू हुन्छन्, त्यो पनि हाम्रो जस्तो मुलुकमा जहाँ भारतीय इन्फ्लुएन्स पनि हुन्छ, चिनिया इन्फ्लुएन्स पनि हुन्छ, अमेरिका त झन् धेरै हुन्छ। अनि यो त्रिदेशीय शक्ति चलखेल गर्ने ठाउँमा अस्वस्थ वातावरण बनाएर मुलुकै जोखिममा पर्छ हैन। अझ दलाई लामाको समर्थनमा बनेको सरकार यो त राम्रो छाँट छैन फेरि हैन। एउटा पृथकतावादी समूहले समर्थन दिन्छ यो सरकारलाई, अनि यो पृथकतावादीले सहयोग गरेर आन्दोलन भएर बनेको सरकार हो। यहाँ त बुझ्ने धेरै कोण छन् क्या, धेरै कोणबाट हेर्ने बुझ्ने केलाउने खतराहरू छन्। त्यसो हुँदा फागुनमा चुनाव गर्ने हो भने यो सरकारले बृहत राजनीतिक संवाद सुरु गर्नुपर्छ फागुन 21 गते चुनाव गर्ने हो भने। र दलहरू सहमत गराउनलाई प्रधानमन्त्रीले राजीनामा दिएर राष्ट्रिय सरकार दलहरूको राजनीतिक सहमतिमा त्यहाँ जेनजीका पनि दुई चारवटा मन्त्री सहित चुनावी सरकार बनाउने, त्यसो गर्दा राजनीतिक सहमति हो भने जेनजीहरूको सहभागी हुने मन्त्री को को हुन्? जेनजीहरूले अघि सारेका छन् कि यिनै अहिले सरकारमा सहभागी भएका जेनजीका मन्त्री हुन् कि जेनजीको आन्दोलन अपहरण गर्नेहरूका मन्त्री हुन् यिनीहरू? अनि जेनजी भनेर आन्दोलन गर्ने, बुढो चाहिँदैन भन्ने, अनि उही 73-74 वर्षकै मान्छे प्रधानमन्त्री बनाइयो त।
होइन अहिले फेरि यहाँ होइन यहाँ के भन्न थाल्यो भने नि सर, जुन म्यान्डेट लिएर बोकाएर चाहिँ जेनजीहरूले पठाएका थिए, यो अन्तरिम सरकार गठन पनि भइसकेको छैन, यो सरकारलाई जेनजीहरूको म्यान्डेट अनुसार माग अनुसार तिमीहरूले काम गरेनौ, अब फेरि दोस्रो जेनजी आन्दोलन गर्नुपर्ने भयो भनेर तयारी हुँदैछन् रे भन्ने कुराहरू पनि आइरहेछ बाहिर। फेरि यो के हो, यो सम्भावना छ?
होइन, अब त्यो त यो त ट्रायल हो नि त, कसले कुन उद्देश्यका लागि यो आन्दोलन भड्काएको हो, उसले त्यो खालको तुरुप त साइलेन्टली प्रयोग गरिहाल्छ नि। अनि
फेरि दोस्रो जेनजी आन्दोलनको सम्भावना देख्नुहुन्छ?
अब त्यही रूपमा नआउला, माग र मुद्दा होलान्। अब यो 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 सरकारले त्यसो भएपछि त झन् काम गर्न सक्दैन। अनि यो सरकार त गयो त, यसले त मङ्सिरै नदेख्ने भयो त। तपाईँको प्रश्न अनुसार जे प्रश्न गर्नु त्यो हो भने त यो सरकार त मङ्सिरै देख्दैन त। अनि फेरि अर्को कुन सरकार आउने? त्यस कारण यो सरकारले अधिकतम यो समस्या, यो अप्ठ्याराहरू हल गर्ने चाहिँ राजनीतिक संवाद सुरु गर्नुपर्छ क्या। दलहरूसँग बृहत संवाद सुरु गर्नु पर्यो, अनि मात्रै यो समस्या चाहिँ किनारातिर जान्छ। अब यहाँ दलको नामै सुन्न हुँदैन कतिपयलाई। अनि त्यसो भए जेनजीबाट को को हो प्रधानमन्त्री हुने तयार भएर जानु पर्यो नि त, प्रधानमन्त्री नियुक्ति हुने। अनि जेनजीको सरकार बनाएर हल गरे भयो नि त, के के हुँदो रहेछ।
होइन, फेरि जेनजीहरू पनि जो नेतृत्व गरिरहेको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले हामी राजनीति बुझ्दैनौँ, मिलाएर बुझ्दिनँ होला है भन्ने प्रकारले अभिव्यक्ति दिएको पनि हामीले सुन्यौँ त, हामीले अभिव्यक्ति सुन्यौँ त।
अनि बुझ्दैनन् भने त उफ्रिएको किन त? अनि ठिक्क उफ्रिनु पर्यो नि त, बुझ्ने प्रयत्न गर्नु पर्यो, सुन्ने धैर्यता राख्नु पर्यो। अब पृथ्वीमा हामीले जति कसैले बुझेको होइन भनेर उहाँहरू नै अनि नेपाली छोडेर अङ्ग्रेजीमा लिटरेचर दिइराखेका हुन्छन् त। के अङ्ग्रेजी बोल्न जानेपछि संसार बुझिने हो कि? आफ्नो देशको सामाजिक संरचना बुझेको छैन, यत्रो राजनीति बुझ्नु एकाध अध्ययनले। ऊ त्यो मैले त्यो भने नि त, तपाईँले यो प्रश्न ल्याउनु भयो, त्यो विकास गुप्ता भन्ने भाइ यति भनेर हिँडेका छन्, त्यही मान्छेको कुरा बुझिदिए पुग्छ क्या। ऊ पनि जेनजी भन्दा अलिकति सिनियर होला क्या। अनि जेनजीको सबै कुरा बुझेको प्रिय जेनजी, म त जेनजी उमेरको पनि होइन, जेनजीको आन्दोलनमा कोही जाउला खबरदार भन्ने बालनजीले नेतृत्व लिइदिया भए हुन्थ्यो नि त, समस्या सबै चमत्कारिक रूपमा हल हुन्थ्यो होला। उहाँलाई जेनजीले प्रधानमन्त्री मानेकै थियो। एकचोटि बालनजी पनि प्रधानमन्त्री भएको हामी पनि हेर्थ्यौँ, उहाँको क्षमता, योग्यता, दूरदर्शिता सबै देखिन्थ्यो नि त। अनि बालनजी किन चाहिँ मुसाको दुलो खोजेर पछाडि सर्या नि, फोनै नउठाएर भाग्या किन? उचाल्ने त उभिनु पर्यो नि। बरु हर्क साम्पाङजी धरानबाट आउनुभयो त त्यस्तो सङ्कटमा
होइन, पीडितहरू जो मृतकहरू हुनुहुन्छ उहाँहरूको अन्त्येष्टिमा पनि बालेन पुग्नु भएन, हर्क साहेब त हस्पिटल पुग्नुभयो।
होइन। अब हर्क साम्पाङजी जनताको मान्छे, जनताका जहाँ समस्या पर्छन् हर्क साम्पाङजी त्यहीँ पुग्नुहुन्छ होइन। बालनजी कसको मान्छे हो मलाई थाहा भएन, अब त्यसको धेरै टिका टिप्पणी पनि नगरौँ होइन। अब जनताले बुझ्नुपर्ने मान्छेले बुझिसके, जोसँग चेत छ, थोरै राजनीतिक नलेज छ, जसलाई देशको माया छ, तिनीहरूले बुझ्न पर्छ होइन। एउटै कुरो पटक पटक भनिरहनु राम्रो हुँदैन, त्यो राम्रो पर्दैन। त्यसो हुँदा बालनजी प्रधानमन्त्री भइदिया भए मुलुकले नयाँ गति लिन्थ्यो होला नि त। अनि टिका टिप्पणी आयो, 6 महिना पछाडिको बाटो हेरे, 6 महिना पछिको प्रधानमन्त्री भने अरे 6 महिना पछाडि त उहाँ मेयरबाट राजीनामा दिएर हिँड्नुभयो, हिँडेको हुन पनि सक्नुहुन्छ, मेयरै पद छोडेर हिँड्या पनि हुन सक्नुहुन्छ। म प्रधानमन्त्री बन्न त अब प्रधानमन्त्रीको कानुन बन्नु पर्ला, एक्लै प्रधानमन्त्री भएर त हुँदैन होला।
पार्टी पनि त गठन गर्नु पर्ला।
पार्टीको कुरा छोडिदिनुहोस् न, प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने कानुनी व्यवस्था हुनु परेन, त्यो अनुसारको वातावरण बन्नु परेन। अनि उहाँहरूको माग कस्तो छ भने सङ्घीयता खारेज गर्ने अरे, सङ्घीयता खारेज गरेको घोषणा गर न, यो सरकारसँग दम छ भने।
होइन यो
बालनजी सिफारिस गर्नुहोस् त, काठमाडौँको मेयर बालेन्द्र शाहजीले सिफारिस गर्नुहोस् संहिता खारेज गर्ने, प्रधानमन्त्रीले घोषणा गरिदिनुहुन्छ, अनि त्यस पछाडि हेर्नु होला। त्यसकारण सङ्घीयताको संरचना सानो बनाउने हो, त्यसको आकार घटाउने, बरु चाहिँ स्थिरताको लागि प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गरिदिने।
मुख्यमन्त्री त प्रत्यक्ष निर्वाचित गरिदिए भयो नि।
अझ उहाँले त प्रदेशै हटाउने भन्दै हुनुहुन्छ त।
अनि इलेक्टेड सभासदहरू मन्त्री नबनाउने, सम्बन्धित प्रदेशका विज्ञहरू मन्त्री छान्ने मुख्यमन्त्रीले, त्यो भयो भने त्यो जनतातिर फर्किन्छ क्या, जनताले अनुभूत गर्ने सङ्घीयता हुन्छ। अहिले त यो त धेरै आफ्ना मान्छे पाल्ने भयो नि त, त्यहाँ 50-60 जना 100 जना सभासदकै काम, एउटा प्रदेशमा 35 भन्दा माथि सभासदको आवश्यकतै पर्दैन, अथवा त्यो सभासद नराख्ने प्रणाली पनि हुन्छ। सम्बन्धित प्रदेशका गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू विधानसभाका सदस्य भन्ने स्थिति बनाइदिए पनि हुन्छ। एउटा जिल्लाका 14वटादेखि 17वटा जिल्ला छन् हाम्रो सङ्घमा होइन अहिले।
हो।
त्यसो हुँदाखेरि 14देखि जिल्लाको एकजना प्रत्यक्ष निर्वाचित सभासद बनाइदिने, तिनीहरूलाई लिड गर्ने, गाविसका सबै गाविस र नगरपालिकाका मेयरहरू पदेन सभासद बनाइदिए हुन्छ। त्यो प्रणालीतिर जाने हो। बढीभन्दा बढी जनतातिर फर्किएको अधिकारयुक्त सङ्घीयता, स्थानीयत्व, त्यो खालको प्रणालीमा पो जानु पर्यो त। अब यो पनि काम छैन, ऊ पनि छैन, अब कसैलाई राजा चाहिएको छ, यही जेनजी आन्दोलनमा राजा माग्ने छन्, अनि कसको चाहिँ व्यवस्था ल्याइदिने हो यहाँ? त्यसकारण सबैभन्दा राम्रो व्यवस्था हर्क साम्पाङ श्रम संस्कृति पार्टीले ल्याउने व्यवस्थामा आगो लाउने कुरा पनि हुँदैन। त्यो राष्ट्रवादी हुन्छ, त्यो देशभक्त हुन्छ, मिल्ने, आफ्नो गाउँमा आफै श्रम गर्ने, काम गर्ने, राष्ट्रव्यापी अभियान चलाउने, एनजिओ लखट्ने, आइएनजिओ धपाउने, जसले राष्ट्रलाई हानि नोक्सानी गर्छ, यस्ता यस्ता यो काउसो हो क्या, यो देश चिलाउने। यो काउसो जसरी मान्छेको शरीरमा पऱ्यो भने चिलाउँछ नि, एनजिओ र आइएनजिओ नेपाललाई चिलाइरहने यो चाहिँ अल्सर जस्तो घाउ हो, ताक परे क्यान्सर बनाउने एनजिओ र आइएनजिओ भने यसले मुलुकको कल्याण गर्दैन। यो धपाउने दिशामा चाहिँ जेनजी युवाहरूले सोच्नु पर्यो, अध्ययन गर्नु पर्यो, स्टडी गर्नु पर्यो क्या। यो देश जोगाउने यात्रा पहिला गरौँ, अनि तपाईँ हाम्रा विमतिका लागि भोलि छलफल गरौँला, पर्सि लडौँला
हुन्छ सर, अब यो एपिसोडको अन्तिममा पनि हामी छौँ। अन्तिममा यो श्रम संस्कृति पार्टीलाई लिएर जनता सामु कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ सर?
होइन। अब तमाम नेपाली दाजुभाइहरूले होइन, अझ युवा पुस्ताका भाइ बहिनीहरू, जेनजी पुस्ताका पढे लेखेका युवा भाइ बहिनीहरूले यो कुरालाई बुझिदिउन्, श्रम संस्कृति के हो, हर्क साम्पाङजीले गर्न खोजेको के हो, त्यो कुरालाई चाहिँ अगाडि लिएर जाँदा मुलुकको चाहिँ के अवस्था हुन्छ भन्ने कुरा ख्याल गर्नुहोला। श्रम र संस्कृतिले चाहिँ हामी हाम्रा विपरीत भावनाहरूलाई एकत्रित गर्छ, आत्मीयता र हार्दिकतामा विकास गर्छ। हामीले आफ्नो गाउँठाउँमा मिलेर हार्दिकतापूर्वक काम गरेर अगाडि बढ्छौँ र राष्ट्रियता र सार्वभौमिकताको जगेर्ना गर्छ, देशभक्तिपूर्ण भावनाको विकास गर्छ। यो कुरालाई आत्मसात गरेर लिएर हामीले एउटा विशाल अभियान सिर्जना गऱ्यौँ भने हामी जति धेरैभन्दा धेरै छिटो विदेशी हस्तक्षेप मुक्त राष्ट्रको तहमा आइपुग्छौँ। त्यहाँ आइपुग्दाखेरि हाम्रा थुप्रै विभेदहरू, हाम्रा थुप्रै समस्याहरू, हाम्रा थुप्रै बेमेलहरू हटिसकेका हुनेछन्। त्यस पछाडि हाम्रा आउने दक्ष ऊर्जाशील युवाहरूले यो देशको नेतृत्व गर्ने, फुल्ने फलाउने अवसर प्रधान चाहिँ श्रम संस्कृति पार्टीले निर्माण गर्नेछ। त्यो अभियानमा सम्पूर्ण देशभक्त राष्ट्रवादी प्रगतिशील युवा जो आजका जेनजी भनेको यो जेनेरेसनका हाम्रा छोराछोरी पुस्ताका भाइ बहिनीहरू अगाडि आउन म अनुरोध गर्छु। यही कुरा चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।